कैदीहरू त छन् यो संसारमा, स्वतन्त्र को छ र यहाँ? घर कहाँ छन् यी सबै त कारागार होइनन् र? नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। दुर्भाग्य भनौँ वा सौभाग्य, जहाँ म कैद भएको छु त्यहाँ न झ्याल छ न ढोका नै। बस माथि एक सानो प्वाल छ जहाँबाट सिन्को झैँ पातलो किरण आउँछ, आफूसँग अलिकति उज्यालो लिएर। थाहा छैन यो आशाको किरण हो वा समाप्तिको सूचक। म अक्सर हैरान हुन्छु, तर जीवनको कठिनाइसँग हो वा मृत्युको सरलतासँग, त्यो चाहिँ थाहा पाएको छैन। आफ्नो वर्तमान सुकेर भुइँमा झरेको पात जस्तो लाग्छ, जसमाथि कसैको पैताला पर्यो भने कल्पना गर्नै डर लाग्छ। घटनाहरूले होइन, मलाई दुर्घटनाहरूले यो अवस्थामा पुर्याएका हुन्। म यस्तो वर्तमानका लागि स्वयंलाई जिम्मेवार ठहर्याउँछु। बिहानमा चिहानबाट उठेको मुर्दाझैँ आफूलाई अनायासै ऐनामा बेरूप हाँसो हाँसिरहेको पाउँछु। हिजोका कुरूपताहरू बिर्सेर आजको सुन्दरता महसुस गर्न खोज्दा प्रमुख पात्र झैँ मेरो खुइलिएको हाँसो ऐनामा प्रतिबद्धित भइरहन्छ। मलाई अनावश्यक पीडा हुन्छ। पैताला मुनिदेखि आएको कुनै जोडदार शक्तिले मुटुलाई माथितिर धक्का दिएजस्तो लाग्छ। राति खोलेको डायरी र कलम सधैँ अनिदै हुन्छन्, मैले बन्द गर्न बिर्सेर। म कलमको सहायताले हर रात आफूलाई पानामा जस्ताको त्यस्तै उतार्ने प्रयास गर्छु, तर सफल भने हुन सकेको छैन। नुहाउन जान्छु। आमा जहिल्यै यो कुरामा बढी कराउनुहुन्छ कि नुहाउन एक घण्टा लाग्दैन कसैलाई। सावर तल खै कति समय बिताउँछु म आफूलाई भने पत्तो हुँदैन। नग्न शरीरमा लगातार झरिरहेका ती पानीका थोपाले कौमार्य लुटिरहेको जस्तो अनुभूति पनि हुन्छ। तर मलाई त्यो क्षणमा स्वर्गीय आनन्दको प्रत्याभूति हुन्छ। लाग्छ म भित्रका सारा फोहोर मैला पखालिँदैछन्, म पवित्र हुँदैछु, हलुका महसुस हुन्छ। ढोकामा कसैको औँला बजारिँदै गरेको थाहा पाएपछि मात्र म पुनः पृथ्वीमा फर्किन्छु। हतार हतार लामो गाउन लगाएर आफ्नो कोठामा छिर्छु। आमा चियाको कप लिएर आउनुहुन्छ। केही नबोली टेबलमा राख्नुहुन्छ। मलाई थाहा छ सबै थाकिसके, सायद दिक्क पनि भएका छन्। उमेरसँगै थुप्रै बानी बदलिए, तर चियाको लत भने छुटिसकेको छैन। म एकछिनसम्म आमाको उपस्थिति र अस्तित्व बिर्सेर केही सोचमा डुबेको के थिएँ। पौडिएर किनारासम्म आइपुग्दा आमा गइसक्नु भएछ। हुन त प्रतीक्षा गर्न समय कसलाई छ र? अचेल समय महँगो र मान्छे सस्ता जो भएका छन्। म चियाको चुस्की लिँदै झ्याल बाहिर हेरिरहेको हुन्छु। अलि पर मन्दिरभित्र सानो झुप्रोमा बस्ने लाटी माता एउटा आधा भरिएको थैलो दैलोमा राखेर कराइरहेकी हुन्छे। भित्रबाट आमा पर्ख आएँ आएँ भनिरहेकी हुन्छिन्।
म उसलाई एकतमास हेरिरहेको थिएँ। त्यत्तिकैमा हाम्रो नजर जुध्छ। ऊ अपरिचित भावले हो वा अविश्वासको भावले मलाई केही बेरसम्म घुरिरही। मलाई थाहा छैन उसको हेराइ नै त्यस्तै हो वा ऊ मान्छेलाई त्यसरी नै हेर्छे। यद्यपि ऊ पनि मान्छे नै थिई, तर उसको हेराइ मानवविरोधी थियो। आमाले केही चामल र पैसा दिएपछि ऊ हात जोडेर केही बरबराउँदै हिँडी। थाहा छैन त्यो बरबराइ आशीर्वाद थियो वा सराप। सुनेर पनि केही बुझिन। मेरा कान लाटाको भाषा बुझिसक्ने भएका छैनन् जस्तो लाग्यो। घडीमा 9 बजेको देखेपछि हतार हतार ह्याङ्गरमा झुन्डिएको सर्ट, पाइन्ट, कोट आफ्नो शरीरमा झुन्ड्याउँछु, टाई बाँध्छु, बेल्ट कस्छु र मोजा छिराउँछु। किन हो कुन्नी यी लुगा मेरा लागि बनेका होइनन् जस्तो अनुभूति सधैँ हुन्छ। मुखमा सनस्क्रिन पाउडर दल्छु, ओठमा चिपस्टिक रगड्छु, कपाल मुर्के पार्छु। ब्यागमा एक बोतल पानी, एउटा कपी र केही किताब राखेर काँधमा झुन्ड्याउँछु। आफ्नो न्यानो सुरक्षित संसारबाट निस्केर मूल ढोका बाहिर आमाले सधैँजसो टल्काइदिने गरेका काला जुत्ता देखेर भन्न मन लाग्छ, म यति गह्रौँको प्रेम बोक्न सक्दिनँ आमा, म प्रेमको भोको होइन भोगी हुँ। खुट्टा जमिनमाथि टाउको जमिनतिर गरेर हिँड्ने बानी उहिलेकै हो। मलाई पढ्न मनपर्छ, तर म कलेज चाहिँ स्वेच्छाले जाँदिन। जानु बाध्यता बाहेक अरू केही होइन भन्दा सायद केही फरक नपर्ला। भन्नलाई बीबीए पढ्छु, तर खै मेरो मन भने सेकेन्ड सेमिस्टरको अन्तिमसम्म आइपुग्दा नि त्यहाँ लागेको छैन। सायद यो पदयात्रा जीवनयात्रा हो र मेरो सहयात्री म नै हुँ। आत्मबोध हुन्छ। म आफ्नो हिँडाइमा तीव्रता महसुस गर्छु। कक्षाको अन्तिम बेन्चको कुनामा ब्याग राख्छु। म अघिको बेन्चमा बस्ने पुष्पा मतिर फर्की फर्की हेर्दै हाँस्दै गरिरहेकी थिए। छ्या भन्न नसकेर हाँसेको हाँसो जस्तो। डन्डीफोरका केही आला त केही काला पुराना घाउहरूले डेरा जमाएको मेरो विकृत मुहार देख्दा कसलाई छ्या भन्न मन नलाग्ला र? आखिर मुखले जतिसुकै जस्ता ठूला ठूला कुरा गरे पनि आँखाले पहिले मुहारको सुन्दरता नै खोज्छ। मलाई सुन्दरतालाई गलत ढङ्गले परिभाषित गरिएझैँ नि लाग्छ। सायद आफू त्यो परिभाषाको परिधिभित्र नपर्ने भएर पनि होला। के भयो पुष्पा? मैले सोधिहालेँ। ऊ त्यसपछि एकपल्ट पनि पछाडि फर्किन। एउटा सामान्य प्रश्नको यति असामान्य प्रतिक्रिया किन? म अचम्म पर्छु। कक्षामा पुगेपछि घडी हेर्दै बस्छु, कति छिटो छुट्टी होला भनेर। तर छुट्टी भइसकेपछि भने मलाई घर जाने मन पटक्कै लाग्दैन। तर जाने अन्त ठाउँ पनि त छैन। म आखिर यहाँ किन छु, त्यहाँ किन छैन जहाँ जीवन छ? अजीब है यो जिन्दगी, कहाँ सुरु कहाँ खतम। गीत आफ्नै गतिमा अघि बढिरहेको हुन्छ। म ज्यान नभएको शालिग झैँ भित्तालाई घुरिरहन्छु, तर मेरा आँखा भित्तालाई छोडेर मलाई उज्यालोसम्म पुर्याउन सक्दैनन्। बाहिरको हल्लाखल्ला सुनेपछि निद्रा खुल्छ। डायरी माथि पल्टिएको रहेछु। पाना भिजेर पनि सुकिसकेका रहेछन्। पानाको रूप बदलिएको हुन्छ। गीत रातभर लुपमा चलिरहेको रहेछ। किसी के इतने पास होके सबसे दूर हो गए। मैले आँखा खोल्दा यो पङ्क्ति दोहोरिएको थियो। गीत बन्द गरेर मोबाइल चार्जमा हाली हलतिर लगेँ। एक हुल आइमाई आमासँग एकछिन कतै जाने कुरा गरिरहेका थिए। कुनै कार्यक्रम होला सोचेर मैले त्यसतर्फ खासै ध्यान दिइनँ। शनिबार हुनाले मरन्च्यासे शरीरलाई केही बोकाएर मलाई कहीँ जानु थिएन। चिया बनाएर कप हातमा लिई आफ्नो कोठातर्फ लाग्छु। लगभग 10 मिनेटपछि आमा मेरो कोठामा आउनुहुन्छ। लाटी माताको आज स्वर्गवास भएछ। बिचारी बिरामी रैछे। आफ्नो कोही नभएपछि त्यस्तै त हो। जिउँदै त कहिल्यै सुख पाइन, अब बरु पाउली। म एकछिन मन्दिरसम्म पुगेर आउँछु, घर कुर्नु है भनी जानुभयो। मलाई कता कता दुख्छ, यद्यपि म बुझ्छु आज कुनै एउटी लाटी माता बितेकी होइन। एभरेज मगन्ते नेपालीको जिन्दगी यसै गरी सकिन्छ। मसित दुख्नुका लागि पहिल्यै ठाउँ ठाउँमा थुप्रै घाउहरू थिए। आज एक अझ थुप्रियो। बचेको खाली ठाउँमा। थाहा छैन म फाइदामा परेको छु वा घाटामा। घडीमा साँझको 7 भन्दा बढी बजेको छैन, तर एउटा डरलाग्दो सपनाबाट तर्सिएर ब्युँझेको अनुभूति हुन्छ। कलमको ढक्कन खोलेर म केही लेख्ने प्रयास गर्छु, तर मेरो औँला घायल भएका हुन्छन्। आत्मा काँपिरहेको हुन्छ, मस्तिष्क टम्म भरिएको। मनमनै सोच्छु, छल्किएर यी पानामा पोखिए हुने। लाइट अफ गर्छु, पंखा पावरमा चलाउँछु। ओछ्यानमा शरीर खुम्च्याउँदै पल्टन्छु। हो, म अहिले उदास हुँ। घायल उहिलेदेखि नै थिएँ। मुख च्यापेर रुन्छु। आँसुका केही थोपा कानभित्र गइरहेका हुन्छन् त केही सिरानीकै रुवाभित्र। मस्तिष्क रित्तिँदै जान्छ। म शून्य हुन्छु र निदाउँछु। केहीका विगत यस्ता हुन्छन् जो फुर्सदमा सोचेर वास्तवमा बिर्सन सक्दैनन्, तर निद्रामा सबथोक बिर्सन सक्छन्। मलाई अघिबाटै थाहा छ टुट्नुसम्मको कथा र जोडिएपछिको व्यथा। कुराहरू जति सामान्य सुनिन्छन्, अनुभवहरू किन त्यति नै सामान्य हुन्छन्? म आफैलाई प्रश्न गर्छु। कुकरको सिट्ठी कानमा लगातार बजेपछि मेरो निद्रा खुल्छ। पहिले घडी हेरे 8:30 बजेको रहेछ अनि ऐना हेरे आँखा सुन्निएका रहेछन्। मलाई यस्ता आँखाहरू सुन्दर लाग्छन्। नयाँमा पनि किन पुरानै रङ्गढङ्ग खोज्छन् मान्छेहरू? नयाँलाई अपनाइसकेपछि उसको रङ, गुण, आकार, प्रकार, व्यवहारलाई किन अपनाउने प्रयत्न गर्दैनन्? किन दाज्छन्? हुन त म पनि यही नअपनाउने प्रजातिभित्र पर्छु। तापनि म अरूलाई प्रश्न गर्न चाहन्छु, किनभने यसको उत्तर मसँग छैन। नयाँ दिन, नयाँ मिति, नयाँ मौसम, तर उही पुरानो म। म किन हरेक नयाँ आज हिजोका पुराना घाउहरू कोट्याएर आफूलाई सजाय दिइरहेको छु, त्यसको कारण पनि मलाई थाहा छैन। म अहिले आफ्नो प्राणलाई साक्षी राखेर भन्न सक्छु, मलाई व्यक्ति वा वस्तुप्रति कुनै मोह छैन, केवल मूर्तिको आश छ। धन्यवाद साथीहरू। यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।